कहाँ?
यतै प्युठानै हो।
ए।
यस्तो हो, मेरो मम्मी चाहिँ मेरो बुवा, आफ्नो बुवा चाहिँ बित्नु भएको।
ए।
अहिले यता चाहिँ मेरो बाबा हो, अब कान्छा बाबा भन्छ नि, कान्छा बाबा हो। अब उहाँले पनि मलाई छोरी जस्तै गर्नुहुन्छ क्या, उहाँको पनि मैले गुण तिरेर सक्दिनँ क्या, मलाई छोरी जस्तै गर्नुहुन्छ। उहाँको फ्यामिलीबाट, उहाँको अब परिवारबाट अर्काको खुन भने मलाई है, अर्काको खुन शुद्ध भने, तर उहाँले भन्नुभयो अर्काको खुन कसरी हुन्छ, मैले ल्याइसकेँ, अब मैले नाम दिइसकेँ है, उसको बाबाले जन्म दिए पनि कर्म त मैले दिएँ नि, त्यो भन्नुहुन्छ। मलाई लास्टै खुसी लाग्छ क्या, मलाई नागित्रादेखि।
ए भनेपछि पहिलापट्टि आमाको पहिला विवाह भएको थियो, पहिला विवाहबाटको छोरी हो तपाईँ?
हजुर। हजुर, अहिले यताबाट मेरो भाइ छ 9 वर्षको, ऊ भाइलाई पनि थाहा छैन क्या म अरूको छोरी हो भन्ने थाहा छैन। तर ऊ भाइले पनि मलाई कहिले पनि चित्त दुखाउँदैन, सधैँ माया गर्छ क्या। मेरो दिदी म यति केही बिमारी भयो भने ऊ भाइ खाना नखाइकन बस्दिन्छ क्या, यस्तो साह्रो छ है त्यो भाइ। तर मलाई हुन्छ नि मेरो जन्मदर्तादेखि ल्याएर है, नागरिकतादेखि ल्याएर कसैले बनाइदिएको थिएन क्या, मलाई कसैले बनाइदिएको थिएन। मेरो बाबाले अहिले यता बनाइदिनु भयो, तर म उहाँलाई अर्काको बाबा पनि भन्न सक्दिनँ क्या, तर म उहाँलाई अर्काको बाबा भनेर कहिले भन्न सक्दिनँ, त्यहाँको मैले गुण पनि तिरेर सक्दिनँ है। तर त्यहाँले पनि आफ्नो आफन्तीबाट धेरै नै ठगेर, आफ्नो आफन्तीबाट धेरै नै टर्चर खाएर बस्नु भएको हो त्यहाँ।
तपाईँको कारणले गर्दा।
हजुर, मलाई कति भने क्या दादा, मलाई कति भने अर्काको खुन है, यसलाई पढाएर के गर्छस्, यसलाई पढाएर केही पनि सकिन्न, यसलाई पढाएर के गर्छस्, भोलिको दिन यसले केही पनि गर्दैन भनेर मलाई कति भने। तर म सहेर है बसेँ। मेरो बाबाले मलाई कहिले ठाडो नजरमा कहिले जवाफ लाएर हात छोड्नु भएन क्या, मलाई कहिले छोड्नु भएन। मैले मेरो बाबा देखेको भनेको 7 वर्षमा आफ्नो बाबा देखेको भनेको है, मेरो बाबाको काख कस्तो थियो भन्ने पनि थाहा पाइनँ क्या दादा। मेरो बाबा विदेश गएको मान्छे आउनु भएन क्या, कस्तो छ भनेर थाहा पाइनँ। अनि मम्मीले भन्नुहुन्छ क्या,